सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। स्वागत छ यहाँहरूलाई। यहाँहरू हेर्दै हुनुहुन्छ योहो टेलिभिजन। विगत महिना झैँ यो महिना पनि मङ्सिर महिना भेट्ने जो बाचा गरेको थियो त्यो बाचा म पुरा गर्न पुनः आइसकेको छु। ग्रह जनित पीडाबाट 12वटा राशिका व्यक्तिहरूलाई कस्तो फल मिल्दछ भन्ने कुराको सम्पूर्ण जानकारी अब हामी यहाँबाट प्रस्तुत गर्न गइरहेका छौँ। पाँचौँ राशि सिंह राशितर्फ। सिंह राशि भएका व्यक्तिहरूलाई महिनाको प्रारम्भमा नै अचानक धन सम्पत्ति प्राप्त हुने योग रहेको छ। त्यस्तै गरेर सुख सुविधा पनि उपभोग गर्न पाउनुहुनेछ। विशेष गरेर साथीभाइबाट हजुरले कुनै आभूषण, वस्त्र, अलङ्कार, रत्न आदि पनि प्राप्त गर्नुहुने योग रहेको छ। तर स्वस्थ भने 13 गते पश्चात अलिकति बिग्रिने भएका कारणले गर्दा खानपिनमा विशेष ध्यान दिनुहोला र हजुरले दैनिकी कामकाजहरूमा रिस उठ्ने ग्रह अलिकति सकारात्मक भएर बसेका कारणले गर्दा रिसलाई कन्ट्रोल गर्नुहोला र रिस जति बढी हजुरले कन्ट्रोल गर्न सक्नुहुँदैन त्यति हजुरलाई समस्या पार्नेछ। तर सरकारी कार्य यदि गर्दै हुनुहुन्छ, सरकारी क्षेत्रको कुनै काम गर्दै हुनुहुन्छ भने हजुरलाई उन्नति र प्रगति अनि आफूले गरिरहेको पद प्रतिष्ठामा अझै हौसला प्राप्त हुने, ज्येष्ठ र श्रेष्ठ व्यक्तिबाट हौसला प्राप्त हुने योग रहेको छ। यो महिना राम्रो होस् भन्नका लागि सेतो चिज धेरैभन्दा धेरै दान गर्ने र शुक्र ग्रहको पूजा गर्ने, असहाय व्यक्तिहरूलाई सेतो चिज दान गर्ने, चामल, दही लगायत चिजहरू दान गर्नुभयो भने हजुरलाई राम्रो हुनेछ। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्थ्यो योहो टेलिभिजन र हजुरहरूको जो प्रतीक्षा थियो, प्रतीक्षाको घडी पनि समाप्त भइसकेको छ। मङ्सिर महिना मेरो कस्तो रहला, के होला, कसो होला भनेर सोचिराख्नु भएको थियो, त्यो पनि पुरा भइसकेको छ। तर एउटा कुरा हजुरहरूलाई मैले अन्तिममा भन्नै पर्दछ, त्यो हो यहाँ भनेका कुराहरू हजुरलाई यदि राम्रो लाग्यो भने हजुरले लाइक अवश्य पनि गर्नुपर्दछ। त्यस्तै हजुरले केही सरसल्लाह सुझावहरू हामीलाई दिन चाहनुहुँदछ भने हामीले यो कार्यक्रम अझै राम्रोभन्दा राम्रो बनाउने अवसर हजुरहरूका हातमा छ। त्यस कारणले गर्दा यो कुराहरूलाई मनन गरेर कमेन्ट बक्समा केही कुरा लेखिदिनु होला। हजुरहरू जस्ता नयाँ भ्युवर्सहरू कोही आउनुभएको छ भने, अहिलेसम्म यो टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला र हजुरहरू जस्ता जिज्ञासु पाठकसम्म, जिज्ञासु वर्गसम्म यो कार्यक्रम पुगोस् भन्न चाहनुहुँदछ भने यसलाई सेयर गरिदिनु पनि होला भन्दै मङ्सिर महिनाको राशिफलबाट ज्योतिष पण्डित हरिप्रसाद सुवेदी बिदा हुन चाहन्छु। अस्तु, नमस्ते।